सरकारी ढुकुटीमा सरकारी अस्पतालकै लुट धन्दा, एउटै व्यक्तिको 29 पटकसम्म पिसाब जाँच नगरेको अपरेसनको पैसा माग्दै टिचिङ के गर्दैछ बालेन सरकार? नेपालको स्वास्थ्य क्षेत्र अब सेवा प्रदायक संस्थाहरूको हातमा छैन। यो सेतो कोट लगाएका लाइसेन्स प्राप्त डाकुहरूको पूर्ण नियन्त्रणमा छ भन्दा फरक पर्दैन। गरिब, निमुखा र रोगले थलिएका नागरिकलाई सहुलियत दिन भनेर ल्याइएको स्वास्थ्य बीमा कार्यक्रम आज तिनै गरिबको रगत चुस्ने र राज्यको ढुकुटी रित्याउने एउटा भयानक हतियारमा परिणत भएको छ। अस्पतालहरू जसलाई समाजले मन्दिर मान्छ र डाक्टरहरूलाई भगवान मान्छ, तिनै संस्थाहरू आज संस्थागत ठगी, जालसाजी र लुटतन्त्रका अखडा बनेका छन्। सुन्दा पनि आङ जिरिङ्ग हुने र मानव सभ्यतालाई नै गिज्याउने तथ्यहरू बाहिर आएका छन्। यहाँ जीवित बिरामीको त कुरा छाडौँ, चितामा जल्दै गरेका मरेका लासहरूको नाममा समेत बिमा दाबी गरेर पैसा असुल्ने चरम निर्लज्जता र अमानवीयताको नाङ्गो नाच चलिरहेको छ। यो कुनै सामान्य प्राविधिक त्रुटि मात्रै होइन, यो त राज्य संयन्त्रको मिलेमतोमा दिन दहाडै भइरहेको अरबौंको डकैती हो। देशका सबैभन्दा ठुला र प्रतिष्ठित मानिने सरकारी अस्पतालहरूको करतुत सुन्दा जो कोहीको पनि रगत उम्लिन्छ होला। गरिबको अन्तिम भरोसा मानिएको त्रिवि शिक्षण टिचिङ अस्पतालले बिरामीको उपचार गर्ने होइन, बिरामीको नाम बेचेर राज्यको ढुकुटीमा ब्रह्मलुट मचाइरहेको पुष्टि भएको छ। गत कार्तिकमा एक बिरामीको शल्यक्रिया गर्नुपर्ने थियो, तर स्वास्थ्यमा थप जटिलता आएपछि उक्त शल्यक्रिया रद्द भयो। तर बिरामीको शरीरमा छुरी नचलाएको टिचिङ अस्पतालको प्रशासनले राज्यको ढुकुटीमा भने मजाले छुरी चलायो। अस्पतालले गर्दै नगरेको शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको भन्दै नक्कली बिल बनाएर बिमा बोर्डमा भुक्तानीका लागि दाबी पेश गर्छ। यो कस्तो विडम्बना हो? के एउटा सरकारी अस्पतालले यति तल्लो स्तरको कृत्य काम गर्न सुहाउँछ? यो भुलचुक थिएन, किनकि त्यसको एक महिना अघि असोजमा पनि टिचिङ अस्पतालले एउटै बिरामीको एकै समयमा 4 पटक एमआरआई गरेको भनेर नक्कली दाबी पेश गरेको थियो। एउटै मेसिनमा एउटै समयमा एउटै व्यक्तिको 4 पटक एमआरआई कसरी सम्भव हुन्छ? यो विज्ञानलाई नै चुनौती दिने ठगी विद्या कुन मेडिकल कलेजमा पढाइन्छ? जब बिमा बोर्डले यो नाङ्गो ठगीलाई आविष्कार गर्यो, तब गल्ती स्वीकार गरेर माफी माग्नुको साटो टिचिङ अस्पताल उल्टै दादागिरीमा उत्रिन्छ। आफ्ना नक्कली दाबीहरू रद्द भएपछि अस्पताल प्रशासनले बोर्डलाई दबाब दिन सर्वसाधारणको स्वास्थ्यमाथि नै खेलवाड गर्दै माघ 1 गतेदेखि 5.5 महिनासम्म बिमा सेवा नै ठप्प पारिदियो। बिरामीहरू अस्पतालको ढोकामा पुगेर रुँदै फर्किन बाध्य भए, तर आफ्नो कालो धन्दाको पैसा नपाएसम्म अस्पतालको मन पग्लेन। उल्टै अस्पतालका सूचना अधिकारी र निर्देशक बिमा बोर्डका अधिकृतहरूलाई नै असक्षम भन्दै मिडियामा कुर्लिन थाले। क्यान्सरको बिरामीको धेरै अङ्गको एमआरआई गर्नुपर्छ भन्ने हास्यास्पद तर्क दिँदै एकै समयमा 4वटा बिल काट्ने आफ्नो अपराधलाई ढाकछोप गर्ने प्रयास गरियो। सरकारी अस्पताललाई अनावश्यक शङ्का गरेको भन्दै उल्टै पीडितको नाटक गर्ने यस्ता प्रशासकहरूलाई तत्काल पक्राउ गरेर कृत्य र ठगी मुद्दामा जेल हाल्नुपर्ने होइन र? तर विडम्बना, यो देशमा माफियाहरूको सञ्जाल यति बलियो छ कि उनीहरू कानुनभन्दा माथि छन्। ठगीको यो महायज्ञमा देशको सबैभन्दा जेठो वीर अस्पताल पनि पछाडि छैन। 4 महिना अघि एक बिरामीको एपेन्डिक्सको शल्यक्रिया गर्दा वीरले बिमा बोर्डमा 35,000 को बिल पठायो। नियमानुसार बिरामी आफैले औषधि किनेको अवस्थामा अस्पतालले 15,000 भन्दा बढी लिन पाउँदैन, तर 20,000 रुपियाँ अतिरिक्त लुट्नकै लागि वीर अस्पतालले नक्कली बिल खडा गर्छ। अझ योभन्दा अपत्यारिलो र हास्यास्पद दाबी त वीरले अर्को एउटा केसमा गरेको छ, जहाँ एकजना बिरामीको 29 पटक पिसाब जाँच गरेको भनेर बिल पठाइएको छ। एउटै बिरामीको 29 पटकसम्म पिसाब जाँच्ने डाक्टर कुन ग्रहबाट आएका हुन्? यो स्वास्थ्य सेवा हो कि बिरामीको पैसा लुट्ने खुल्लम खुल्ला डकैती हो? राज्यको ढुकुटीबाट तलब खाने, सरकारी अनुदानमा चल्ने यी अस्पतालहरूले जब यसरी देउसै रात पार्ने गरी कृत्य गर्छन् भने आम नागरिकले न्याय र उपचारको आश कोसँग गर्ने? सरकारी अस्पतालको हालत यस्तो छ भने नाफा कमाउनकै लागि खोलिएका निजी अस्पतालहरूको लुटतन्त्रको त झन् कुनै सीमा छैन।
काठमाडौँको एक निजी अस्पतालले त अमानवीयताको सम्पूर्ण हद पार गर्दै मरेको मान्छेको नाममा समेत उपचार खर्च दाबी गर्छ। बिरामीको मृत्यु भएको 2 दिनपछि पनि उसलाई अस्पतालको बेडमा उपचाररत देखाएर 50,000 भन्दा बढीको नक्कली बिल बिमा बोर्डमा पठाइयो। मरेको लासबाट पनि पैसा निचोर्ने यी अस्पताल सञ्चालकहरू मानिस हुन् कि मसान घाटको गिद्ध? यिनीहरूलाई सेवा प्रदायक भन्ने कि अपराधी? तर दुर्भाग्य बोर्डका अधिकारीहरू यस्ता अस्पतालहरूको नाम खुलाउन डराउँछन्, किनकि उनीहरूलाई पनि माफियाकै डर छ। निजी अस्पतालहरूले बिरामीलाई जबरजस्ती भर्ना गर्ने, सस्तो उपचार पनि महँगो औषधिको बिल भिराउने र घुँडामा सामान्य प्लास्टर गरेको बिरामीलाई घुँडा नै फेरिएको भनेर नक्कली डकुमेन्ट बनाउने गरेका छन्। निजी अस्पतालका डाक्टर र कर्मचारीलाई बिमा दाबी अस्वीकृत भएमा जरिवाना तिराउने नियम नै बनाइएको छ, जसको कारण उनीहरू बिमा बोर्डलाई झुक्क्याउन, कागजातलाई बलियो र पर्फेक्ट बनाउन माहिर भइसकेका छन्। बिरामी अस्पताल पुगेकै हुँदैन, तर उसको नाममा लाखौंको बिल पास भइसक्छ। निमोनिया जस्तो सामान्य रोगको उपचारमा पनि प्याकेजको नाममा मनपरी रकम असुल्ने काम भइरहेको छ। 100 रुपियाँ पर्ने मधुमेह परीक्षणको 140 रुपियाँ, 20 रुपियाँ पर्ने सेवाको 50 रुपियाँ बिल बनाएर दैनिक हजारौं फाइल पेश भइरहेका छन्। यस महालुटलाई रोक्न खडा गरिएको स्वास्थ्य बिमा बोर्ड आफैमा एउटा लाचार र पङ्गु संस्था साबित भएको छ। बोर्डमा दैनिक 60,000 बिमा दाबीका कागजात आउँछन्, तर रुजु गर्ने कर्मचारी जम्मा 12 जना, त्यो पनि करारका, जसको जागिर 6-6 महिनामा नवीकरण गरिरहन पर्छ। दैनिक 60,000 दाबीमध्ये बोर्डले मुस्किलले 5,000 मात्रै हेर्न भ्याउँछ। यो कस्तो मजाक हो? राज्यको खरबौं रुपियाँको कारोबार हुने ठाउँमा जम्मा 12 जना अस्थायी कर्मचारी राखेर सरकारले के साबित गर्न खोजेको छ? यो सधैँ माफियाहरूलाई लुट्न दिइएको मौन स्वीकृति हो भन्दा फरक पर्दैन। दैनिक आउने 60,000 दाबीमध्ये 25% अर्थात् 15,000 दाबी पूर्ण रूपमा नक्कली र फेक हुने गरेको बोर्डकै कार्यकारी निर्देशक शकुन्तला प्रजापति स्वीकार गर्छन्। दिनको 15,000वटा कृत्य फाइल आउँछन्, तर आजसम्म कुन अस्पतालको कुन डाक्टर वा सञ्चालक जेल गयो, लाइसेन्स कसको खारेज भयो, एउटा पनि छैन। फाइल रिजेक्ट गरिदियो, कुरो सकियो। यसले ठगहरूलाई झन हौसला दिइरहेको छ। दाबी गरेरै हेरौँ, पास भए पैसा आयो, फेल भए अर्को पटक प्रयास गरौँला भन्ने मानसिकता अस्पतालहरूमा विकास भइरहेको छ। एकातिर 19 अर्ब रुपियाँ सरकारले भुक्तानी गर्न बाँकी छ, अर्थ मन्त्रालय बजेट दिँदैन, अर्कोतिर अस्पतालहरू सेवा रोक्न धम्की दिँदै ताकेता गरिरहेका छन्। यो पुरै प्रणाली नै एउटा असफल र गनाउने ढल जस्तो भइसकेको छ। यस लुटतन्त्रको सबैभन्दा ठुलो मारमा भने बिचरा निमुखा गरिबहरू, बिरामीहरू परेका छन्। अस्पतालहरूको बदमासीलाई नियन्त्रण गर्न नसक्ने सरकार र बोर्डले त्यसको सजाय गरिब जनताको थाप्लोमा हालेको हालै छ। बिमामा दुरुपयोग बढेको बढै छ। ओपिडीको सीमा 25,000 मात्रै तोकिएको छ। एउटा परिवारका 5 जना सदस्यले बिमा गरेका छन् भने एकजनाको भागमा जम्मा 5,000 पर्छ। आजको महँगीमा 5,000ले एउटा सामान्य ल्याब टेस्ट पनि हुँदैन। सुर्खेतका कुमार थापा वीर अस्पतालको प्राङ्गणमा रुँदै हिँड्न बाध्य छन्। पत्थरीको पहिचान गर्नमै 40,000 खर्च भयो। बिमाको 25,000 सकिएपछि उनले आफ्नै खल्तीबाट पैसा तिर्नु पर्यो। एमआरआई र एक्सरे गर्न बाहिर जानुपर्ने बाध्यता छ। सरकारले नागरिकलाई अब उपचार नगर, मरे मर भने जस्तै गरी ओपिडीको सिलिङ तोकेको छ। रोग पत्ता लगाउनै महिनौ अस्पताल धाइरहनुपर्ने दीर्घ रोगीहरूको अवस्था कति भयानक होला, यसको कल्पना गर्दा मात्रै पनि मुटु काँप्छ। वीर अस्पताल नै दैनिक 1000 बिरामी बिमा सेवा लिन आउँछन्, तर पैसा वीर अस्पतालमा मात्रै दैनिक 1000 जना बिरामी सेवा लिन आउँछन्, तर पैसाको अभावमा उनीहरूले आधा अधुरो उपचारमै घर फर्किनुपर्ने अवस्था सिर्जना भएको छ। जनस्वास्थ्यविद डाक्टर अरुणा उप्रेतीले भने चाहिँ यो कार्यक्रम ल्याउँदा नै फेल हुने गरी कुनै गम्भीर गृह कार्य बिना केवल सस्तो लोकप्रियताका लागि हचुवाको भरमा ल्याइएको थियो। सरकारी कर्मचारीले नै नल्याएको नपत्याएको यो बिमा कार्यक्रममाथि राजनैतिक दलहरूले कहिल्यै गम्भीर बहस गर्दै गरेनन्। संसदमा कहिल्यै आवाज नै उठेन। घोषणापत्रमा मिठा नारा लेख्ने नेताहरूलाई गरिबको स्वास्थ्यसँग कुनै सरोकार नै भएन।
हुने खाने र हुँदा खाने सबैलाई एउटै डालोमा राखेर 3500 रुपियाँ प्रिमियम तोक्नु नै यसको संरचनागत त्रुटि थियो। रोग लाग्न नदिने रोकथामका उपायमा शून्य लगानी र केवल बिरामी परेपछि औषधि खुवाउने आधुनिक उपचारमा मात्रै केन्द्रित हुनुले अस्पतालहरूलाई व्यापार बढाउने लाइसेन्स दिएको छ। आज स्वास्थ्य बीमा कार्यक्रम माफियाहरूको दुहुनु गाई बनेको छ। एकातिर नक्कली बिल गर्दै नगरेको शल्यक्रिया र मरेका मान्छेको नाममा लुट मचाउने सेतो कोटधारी अपराधीहरूको रजगज छ भने अर्कोतर्फ उपचार नपाएर तडपिरहेका बिरामीहरूको चित्कार। यदि सरकार साँच्चै नागरिकप्रति उत्तरदायी छ भने तत्काल यस्ता नक्कली दावी गर्ने अस्पतालहरूको सम्बन्धन नै खारेज गर्नुपर्छ। ठगी गर्ने डाक्टर प्रशासकहरूलाई हतकडी लगाएर खोरमा कोच्नुपर्छ, नत्र भने गरिबको रगत पिएर मोटाएका यी स्वास्थ्य माफियाहरूले एक दिन सिङ्गो देशको स्वास्थ्य प्रणालीलाई नै चिहानमा पुर्याउने निश्चित छ। यो राज्यको लाचारी र अस्पतालहरूको निर्लज्जताको पराकाष्ठा हो। बिमाको नाममा भइरहेको यो सङ्गठित अपराध र डकैतीको तत्काल यदि अन्त्य भएन भने फेरि उही गरिब बिरामीहरू गरिबको चमेली बोल्दिने कोही छैन भन्दै चित्त बुझाउन बाध्य हुनुपर्छ।